सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज मसँग तपाईँले देख्न सक्नुहुन्छ स्मार्टफोन छ। यो फोनद्वारा मैले एक अर्कासँग कुराकानी गर्दछु क्या। यहाँ बसी बसी म अमेरिकामा भएको साथी आफन्तसँग होइन, टाढा भएको साथीसँग म कुराकानी गर्न सक्छु, दुःख सुखहरू थाहा पाउन सक्छु, उहाँहरूको अवस्था कस्तो छ भनेर जानकारी हासिल गर्छु। त्यस्तै गरेर यदि हामी परमेश्वरसँग कुराकानी गर्न इच्छा गर्दछौँ भने पनि तपाईँ र मलाई जसरी फोनद्वारा एकअर्काको कुरा थाहा पाउँछौँ, त्यसै गरेर परमेश्वरसँग पनि तपाईँ र मैले कुराकानी गर्न सक्छौँ। प्रियहरू, तपाईँ र मलाई पनि परमेश्वरले त्यो नम्बर दिनुभएको छ, फोन नम्बर छ परमेश्वरसँग कुराकानी गर्ने। यदि तपाईँलाई थाहा छैन भने यर्मिया 33:3 चाहिँ परमेश्वरसँग कुराकानी गर्ने नम्बर हो, साधन हो है। उहाँले भन्नुभएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। अहिलेसम्म तपाईँले थाहा पाउनु भएको छैन भने नि परमेश्वरसँग कुराकानी गर्ने माध्यम यर्मिया 33:3 बनाउनुहोस्। उहाँलाई यो कुराद्वारा तपाईँले बताउनुहोस् कि प्रभु भनेर उहाँलाई पुकार गर्नुहोस्। जब हामीले यहाँ फोन बज्छ नि, फोन हामीले कसैलाई फोन गऱ्यौँ भने हेलो भनेर कुराकानी गर्छौँ। त्यसरी नै डायल नम्बर, परमेश्वरलाई फोन गर्ने नम्बर चाहिँ यर्मिया 33:3 हो। त्योद्वारा तपाईँले कुराकानी गर्न सक्नुहुन्छ, उहाँलाई पुकार गर्न सक्नुहुन्छ। जब उहाँलाई पुकार गर्नुहुन्छ उहाँले तपाईँलाई जवाब दिनुहुन्छ, तपाईँले नजानेका गुप्त रहस्यका कुराहरू उहाँलाई बताइदिनुहुनेछ। जसरी हाम्रो अमेरिकामा, अस्ट्रेलियामा टाढा बस्दै गरेको आफन्तको कुराकानी, आफन्तको अवस्था होइन, उहाँ कस्तो हुनुहुन्छ भनेर हामी जानकारी पाउनको निम्ति हामी फोन गर्छौँ। अनि फोनद्वारा थाहा पाए जसरी नै परमेश्वरले पनि तपाईँ र उहाँका गुप्त अनि रहस्यका कुराहरू जब हामी पुकार गर्दछौँ उहाँले बताउनुहुनेछ, तपाईँका समस्याहरू सुन्नुहुनेछ र तपाईँलाई समाधान दिनुहुनेछ, समाधान तपाईँका सबै कुराहरूको समाधान गरिदिनुहुनेछ। आमेन।